आज हामीले माइटोसिस सेल डिभिजन पढ्दैछौँ है। माइटोसिस सेल डिभिजनमा हामीले हेर्नुहोस् त, हामीसँग मेटेरियल पनि छ है, तपाईँहरूले पनि बनाएको मेटेरियल छ। यहाँ चाहिँ के देखाएको छ भने सेलको सेल देखाएको छ है। सेलमा चाहिँ के छ भने यहाँ क्रोमोजोमहरू छन्। यो र यो चाहिँ सेम छ हेर्नुहोस् है। एउटा दुईटा तिनवटा चारवटा छ। चारवटामा यहाँ के देखाइएको छ भन्दाखेरि दुईटा उस्तै खालको छ, वान पेयर वान पेयर छ, टु एनको रूपमा छ, टु एनको रूपमा भयो। अनि त्यसपछि यो डिएनए रिप्लिकेसन हुने क्रममा चाहिँ हेर्नुहोस् त, एउटाले के गर्यो, आफू जस्तै के बनायो, जोडी बनायो, आधा टुक्रियो, त्यो चाहिँ बिचबाट यसरी टुक्रिन्छ हेर्नुहोस्, आधा हुने तरिकाले टुक्रिन्छ त्यो चाहिँ। अनि यसले पनि के गर्यो, त्यसरी टुक्रियो, यसले पनि के गर्यो, त्यसरी टुक्रियो, चारवटा के भए फोर पेयर बने। यसमा फोर पेयर बनिसकेपछि अब यो चाहिँ मदर सेल भइहाल्यो हेर्नु। अब डटर सेलमा के मात्रै रह्यो हेर्नुहोस् त, टु पेयर टु पेयरको रूपमा बस्यो। अब यसमा मदर सेलमा जतिवटा चाहिँ क्रोमोसोमको सङ्ख्या थिए, डटर सेलमा पनि के भए त्यतिवटैको रूपमा के भए बसे भन्ने पनि तपाईँले थाहा पाउनुहुन्छ है त। मेटेरियल यस्तो मेटेरियल पनि छ। अब माइटोसिस सेल डिभिजनले हाम्रो शरीरमा धेरै प्रकारको के खेल्छ, रोल खेल्छ। ग्रोथ एन्ड डेभलपमेन्टमा के गर्छ, एकदम इम्पोर्टेन्ट रोल खेल्छ। अनि हाम्रो कोषहरूलाई, कोष तन्तुहरूमा चाहिँ यदि केही ड्यामेज भयो, घाउ भयो भनेदेखि त्यसलाई निर्माण गर्ने काम पनि केले गर्छ, यसले गर्छ। रिजेनेरेसन अरे सेलहरूमा के गर्ने हाम्रो चाहिँ हेर्नुहोस् त, अब हामी चाहिँ ग्रोथ वृद्धि हुँदै जान्छ नि त, मोटाउँदै गयो भने कोषहरू के हुँदै जान्छ, थपिँदै जान्छ। अब हामी बल्दै गयो भने के हुन्छ, फेरि कोषको सङ्ख्या घट्दै जान्छ। अब यो बढाउने कोषको बढाउने सङ्ख्यामा चाहिँ यसले केले सहयोग गर्छ, यो माइटोसिस सेल डिभिजनले के गर्छ, सहयोग गरेको हुन्छ। तर यसले के गर्छ भन्दाखेरि बढाउने क्रममा पनि हाम्रो ओरिजिनल स्टेट चाहिँ हुन्छ, जस्ताको तस्तै हुन्छ है। हाम्रो पहिलाको जे अवस्थामा थियो त्यही अनुसारकै रूपमा के गरिदिन्छ, बढाइदिन्छ। अनि यसले केमा पनि हेल्प गर्दो रहेछ हेर्नुहोस् त, असेक्सुअल रिप्रोडक्सन। रिप्रोडक्सन दुई प्रकारको हुन्छ, एउटा सेक्सुअल हुन्छ, एउटा चाहिँ असेक्सुअल हुन्छ। मैथुनिक र के हुन्छ, अमैथुनिक र अमैथुनिक हुन्छ। अमैथुनिकलाई हामीले के भनिन्छ हेर्नुहोस् त, असेक्सुअल रिप्रोडक्सन भनिन्छ। अब अमैथुनिक भनेको चाहिँ भाले बिना हुने चाहिँ प्रजननलाई हामीले के भनिन्छ हेर्नुहोस् त, असेक्सुअल रिप्रोडक्सन भनिन्छ। Some plants and the invertebrates, हामीले इन्भर्टिब्रेट्समा पढियो, कुनै कुनै केमा पढियो, एनिमल्सहरूमा पढियो, प्लान्ट्सहरूमा पढियो। स्पाइरोगाइरामा के हुन्छ अरे, रिजेनेरेसन हुन्छ है, स्पाइरोगाइरामा रिजेनेरेसन हुन्छ। अनि कुनै चाहिँ इन्भर्टिब्रेट्सहरू पनि हामीले के भनेको थियो हेर्नुहोस् त, रिजेनेरेसन हुन्छ भनेको थियो। तिनीहरू चाहिँ के हुन्छ, टुक्रिएर के हुन्छ, फेरि रिप्रोडक्सनको रूपमा जान्छ, तिनीहरू टुक्रिएर के हुन्छ, तिनीहरू चाहिँ फेरि जेनेरेसन प्राप्त गर्छन् अरे। It maintains the genetic stability. यसले के गर्दैन हेर्नुहोस् त, अब हामी जस्तो थियौँ नि, अब लोकल कुखुरा छ भने लोकल कुखुराकै रूपमा के हुने भयो, डेभलप हुँदै हुँदै जाने भयो क्या, क्रस आउने भएन त्यसमा, हाइब्रिड आउने भयो, आउने भएन। अब तपाईँको घरमा चाहिँ एकदम राम्रो खालको चाहिँ के छ, सुन्तलाको बुट्टा छ, रुखको बुट्टा छ है। अनि त्यसपछि के को बुट्टा हुन्छ, आँपको पनि बुट्टा हुनसक्छ है। ती बुट्टाहरूमा चाहिँ हामीले क्रस गरिएन भनेदेखि के हुन्छ, उस्तै खालको सधैँ उयो भइरहन्छ नि त, जेनेटिक स्टेबिलिटी के हुन्छ, उयो हुन्छ, हाइब्रिड आउँदैन भन्ने कुरो गर्छ यसले। It helps the same genetic makeup increase during the cell division. Same genetic makeup अरे हाम्रो जस्ताको तस्तै है, हाम्रोमा केही चेन्ज आउँदैन। जेनेटिक मेकअपलाई के गर्छ, जस्ताको तस्तै ल्याउँछ। अब राम्रो फल्ने थियो, ठुलो फल्ने थियो भनेदेखि त्यसको हाँगा काटेर हामीले कलम गरिन्छ नि, अनि जस्ताको तस्तै के हुन्छ, फल्छ। त्यो भन्ने कुरो गर्छ। It is also called the equational cell division. यो माइटोसिसलाई हामीले के भनिन्छ अरे भाइ बहिनी हेर्नुहोस् त, इक्वेसनल सेल डिभिजन पनि भनिन्छ। किन भन्दाखेरि हेर्नुहोस् त, because there is no change in the number of chromosome in the daughter cell are form. ल हेर्नुहोस् त, अब हामीले यहाँ देखेकोमा चाहिँ हेर्नुहोस्, यहाँ मदर सेल छ, यहाँ चाहिँ के छ, डटर सेल छ। यहाँ पनि चारवटा छन्, यसमा पनि के छन्, चारवटा छन्। यसमा टु पेयर छ, यसमा पनि के छ, टु पेयर छ। यता डिप्लोइड छ, यता पनि के छ, डिप्लोइड छ। केही चेन्ज आएको छ, छैन। त्यही भएर यसलाई के भनिन्छ, इक्वेसनल सेल डिभिजन भनिन्छ। Importance of mitosis cell division भन्यो भनेदेखि हामीले के भन्नु पर्छ त हेर्नुहोस् त, यसले it play a key role in physical growth and development and repairing of the tissue of the body भनेको छ। हाम्रो शरीरमा चाहिँ वृद्धि विकास गर्नलाई कसले सहयोग गर्दो रहेछ अरे, माइटोसिस सेल डिभिजनले गर्छ। हामी सधैँ यत्रै भएर जन्मेको त होइन नि त, हामी सानो भएर जन्मिन्छौँ अनि वृद्धि हुन्छ, हाम्रो चाहिँ के भन्छ, ग्रोथ एन्ड डेभलपमेन्ट हुन्छ नि। हामी ठुलो ठुलो हुने कारण केले रहेछ हेर्नुहोस् त, केले सहयोग गर्दो रहेछ, माइटोसिस सेल डिभिजनले सहयोग गर्दो रहेछ। It helps the regenerate cell injured area. यदि कहिलेकाहीँ हामी चाहिँ हिँड्ने क्रममा, खेल्ने क्रममा हामीले काम गर्ने क्रममा के हुनसक्छ? घाउ चोट लाग्न सक्छ। सक्छ सक्दैन? सक्छ। त्यस्तो अवस्थामा हाम्रो के हुनसक्छ? केही भाग हाम्रो के हुनसक्छ? काटिन सक्छ, हट्टिन सक्छ, घाउ हुनसक्छ। त्यसमा रिपेयर गर्ने काम केले गर्छ हेर्नुहोस् त। यदि तपाईँलाई शरीरमा घाउ आयो, पिम्पल टिम्पल जस्तो आयो, त्यो घाउ पछि सन्चो हुनको लागि त्यहाँ जस्ताको तस्तै पलाउनको लागि के को सहयोग गर्नुपर्छ? केले सहयोग गर्ने रहेछ? माइटोसिस सेल डिभिजनले सहयोग गर्ने रहेछ। अनि कसरी ल्याउँछ फेरि हेर्नुहोस् त, पहिला जे थियो त्यही अवस्थामा ल्याइदिन्छ। तपाईँलाई हातमा काट्यो अनि केही समय त रहन्छ खर, तर बिस्तारै पछि पछि के हुँदै जान्छ, हट्दै जान्छ। फेरि ल हेर्नुहोस्, it helps in the asexual reproduction, भाले बिनाको प्रजननमा पनि यसले के गर्छ? सहयोग गर्छ। यस केही बिरुवाहरूमा, केही इन्भर्टिब्रेट्सहरूमा के गर्छ? गड्यौलाहरूमा, अर्थोमोलस्काहरूमा अनि प्लान्ट्सहरूमा पनि के हुन्छ? सहयोग गर्छ। It maintains the genetic stability, जस्ताको तस्तै आउँछ भनेको छ। अनि त्यसपछि helps the same genetic makeup, हाम्रो चाहिँ के भन्छ, रैथाने बिउ भनिन्छ नि त बालीहरू, पुरानो बालीहरू के ठिमा हो, जस्ताको तस्तै पहिलाको जस्तै कुराहरू राख्नु पऱ्यो भने के गरिन्छ? यसले यसरी सहयोग गर्छ। बुझ्नुभयो है? ल, explain the importance of mitosis cell division in the growth and development of the body भनेको छ है। यो माइटोसिस सेल डिभिजनले हाम्रो शरीरमा ग्रोथ र विकासमा कस्तो कस्तो महत्त्व राख्छ भन्ने क्वेसन छ। माइटोसिस सेल डिभिजनले चाहिँ हाम्रो शरीरमा के गर्ने, ग्रोथ एन्ड डेभलपमेन्टमा के गर्ने, सहयोग गर्ने हेर्नुहोस् है। सोमेटिक खालको चाहिँ सेलहरूको विकास गर्ने हो। अनि यसलाई हामीले भेजिटेटिभ के पनि भनिन्छ, सेल डिभिजन पनि भनिन्छ। यसलाई के पनि भनिन्छ हामीले, इक्वेसनल सेल डिभिजन पनि भनिन्छ है। ल हेर्नुहोस् त के भन्छ, mitosis cell division play a key role in growth and development, repair and maintenance of an organism. अब हाम्रो चाहिँ विकास रिपेयर गर्ने अरे, पुरानो ठाउँमा के बनाउने अरे, अर्को नयाँ बनाउने। अनि त्यसपछि मेन्टेनेन्स अफ एन अर्गानिजम। हाम्रो चाहिँ अब हेर्नुहोस् त, हाम्रो कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि सुधार ल्याउनुपर्छ नि त, कुनै कुराहरू हाम्रो चाहिँ के हुन्छ, घाउ हुनसक्छ, त्यसमा चाहिँ केही चोटपटक लाग्न सक्छ। अनि त्यसलाई फेरि पहिलेकै ठाउँमा ल्याउनु पऱ्यो परेन? पऱ्यो। त्यस्तो काम केले सहयोग गरिँदो रहेछ? यसले सहयोग गर्ने रहेछ। फेरि ल हेर्नुहोस्, ल हेर्नु के रहेछ भन्दाखेरि एक नम्बरमा हामीले के लेख्यो, ग्रोथसँग सम्बन्धित। अब यसको वृद्धिमा के के कुरामा असर गर्छ है, के के कुरामा सहयोग गर्छ हेर्नु त। An organism growth from a zygote to an adult अरे, जब हामी चाहिँ जाइगोटबाट के भनिन्छ अरे, हेर्नुहोस् त, जाइगोटबाट हामी ठुलो वयस्क बन्छौँ अरे। Mitosis ensure the production of the more cell to form the tissue and organs. ल पहिला हामी जाइगोटमा त सानो हुन्छौँ नि त भ्रूण अवस्थामा त, अनि त्यसपछि हामी के भन्छौँ त, ठुलो बन्छौँ नि त। यति ठुलो बनिसकियो, यो बनाउनको लागि बन्नको लागि केले सहयोग गरेको छ अरे, हाम्रो शरीरका कोष तथा तन्तुहरू र अङ्गहरूको विकास हुनको लागि यसले के गर्यो, सहयोग गर्यो भन्ने कुरो गर्छ यसले। अनि टिस्यु रिपेयर एन्ड रिजेनेरेसन, टिस्युहरूलाई रिपेयर गर्ने चाहिँ के भयो, डेभलपमेन्टसँग भयो, ग्रोथसँग पनि हुन्छ। टिस्यु रिपेयर एन्ड रिजेनेरेसनसँग सम्बन्धित छ हेर्नुहोस् त। अब कोषतन्तुहरूलाई नयाँ बनाउने अनि फेरि नयाँ के गर्ने भन्दा फेरि उत्पादन पनि गर्ने हुन्छ। Mitosis helps the replace damage or dead cell भनेको चाहिँ हाम्रो चाहिँ मृत्यु भएको ठाउँमा, काटेको ठाउँमा, घाउ भएको ठाउँमा यसले के गर्छ, सेलहरू बनाइदिन्छ, पहिलेको जस्तै ल्याइदिन्छ अरे। In the tissue example, if you get a cut in a mitosis in skin अरे, तिम्रो स्किनमा भएको चाहिँ के भयो, यदि तिम्रो हात काट्यो भनेदेखि replace the damage cell with the new healthy ones अरे, त्यहाँ चाहिँ हाम्रो काटेको ठाउँमा के गरिदिन्छ, फेरि उसले चाहिँ नयाँ खालको चाहिँ उस्तै खालको नयाँ खालको कोष के गरिदिन्छ, बनाइदिन्छ भन्ने कुरो भयो है। बनाउने काम यसले गर्दो रहेछ नि त, कोषहरूलाई बनाउने काम, सोमेटिक कोषहरूको डेभलप गर्ने काम गर्छ। अनि मेन्टेनिङ जेनेटिक कन्सिस्टेन्सी अरे, अब हाम्रो के गर्छ हेर्नुहोस् त, एउटा जस्तो छ नि, के हुन्छ भन्दाखेरि अब सुन्तलाको छुट्टै खालको चाहिँ सेन्ट हुन्छ, बास्ना आउँछ, अनि निबुवाको छुट्टै खालको बास्ना आउँछ होइन र। त्यो चाहिँ उनीहरूको चाहिँ के भयो, बास्ना अनुसार हाम्रो चाहिँ खानेकुराहरूको अनुसार छुट्टै हुन्छ नि त, छुट्टै बास्ना आउने, छुट्टै रूप हुने, स्ट्रक्चर हुने हुन्छ नि। अनि धानको हाम्रो चाहिँ ब्रोइलर कुखुराहरू हरेक कुराहरू हुन्छ नि, मानिसहरूमा पनि फरक छ नि। त्यो चाहिँ अब मगर जाति, गुरुङ जाति, ब्राह्मण जातिको के हुन्छ, उस्तै उस्तै खालको हुन्छ नि त, फरक हुन्छ नि त है। हो, त्यो कन्सिस्टेन्सी राख्ने काम केले गरिदिन्छ यसले, त्यो गरिदिन्छ क्या। हाइटको अब ब्राह्मणहरूको हाइट कस्तो बनाउने, मगरहरूको हाइट कस्तो बनाउने, गुरुङहरूको हाइट कस्तो बनाउने, स्ट्रक्चर कस्तो बनाउने भन्ने कुरोमा यसले के गरिदिन्छ भने मेन्टेनिङ the genetic consistency भनेको छ। हाम्रो वंशाणु अनुसारको हाम्रो चाहिँ के गरिदिनु भयो, गुणलाई राखिदिनु भयो अरे। There is no change in the number of chromosomes in the daughter cell. यिनीहरूको चाहिँ डटर सेलमा के गर्ने, चेन्ज ल्याइदिँदैन, कन्सिस्टेन्सी एउटै राखिदिन्छ भन्ने भयो। The number of cell with the same genetics makeup increases during the cell division. यसले के गरिदिन्छ भन्दाखेरि नम्बर अफ सेलहरूको चाहिँ सेमै हुन्छ, सोमेटिक सेलको रूपमा के गर्छ, बढाउँदै जान्छ, बढाउँदै जान्छ, के गर्छ, दुईवटाबाट चारवटा हुन्छ है, चारवटाबाट आठवटा हुन्छ, त्यसरी बढ्दै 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 जान्छ अरे। It helps in the asexual reproduction of some plants and the invertebrates. यसले चाहिँ असेक्सुअल विकासमा पनि के गरिदिन्छ, यसले सहयोग गरिदिन्छ। फेरि हेर्नुहोस्, अनि त्यसको त्यो चाहिँ केमा हुन्छ, केही प्लान्टहरूमा हुन्छ, केही भर्टिब्रेट्स।